नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यही चैत्र महिनाको 16 गते राहुको राशि परिवर्तन छ। राहु चाहिँ वृष राशिबाट मेष राशिमा जाँदैछ। राहुले उल्टो चक्कर काट्ने हुन्छ। मेष राशिमा जाँदाखेरि 12वटा राशिलाई कस्तो प्रभाव पर्छ भनेर मैले कुराकानी गर्नेछु र यसमा तपाईको राशि अवश्यमेव पर्नेछ। सबैभन्दा पहिले त राहु के हो भनेर तपाईले बुझ्नुभएको छैन भने राहु संसारको जति पनि बिजनेस छ त्यो बिजनेसको कारक राहु हुन्छ। चाहे त्यो स्टक मार्केट होस्, सेयर मार्केट होस् अथवा चाहिँ टेक्निकल क्षेत्र होस् अथवा फाइनेन्सियल क्षेत्र होस्, कुनै पनि क्षेत्रको अधिपति राहु नै हुन्छ, बुध हुन्छ। यसको बारेमा अलग कुरा गर्नेछु, तर राहु हो बिजनेस। यो सँगसँगै राहु एक विच्छेदक ग्रह हो। यसले चाहिँ टुक्र्याउने वा जोडिएको कुरालाई बीचबाट टुक्र्याउने हटाउने काम गर्छ।
के तपाईँ आफ्नो तौल कम गर्न वा कन्ट्रोल गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने सुपर केयर नेपालले ल्याएको छ विश्वकै सबैभन्दा उत्कृष्ट र असरदार प्रोडक्ट किटो एडभान्स वेट लस। अहिलेसम्म यसको प्रयोग गरी लाखौं व्यक्तिहरूले आफ्नो शरीर फिट राखेका छन्। Keto advance weight loss vegetarian ISO certified FDA प्रमाणित छ। यसका फाइदाहरू शरीरलाई इनर्जी दिने, BHB ketones, burn fat, gluten free, खानालाई सजिलो, नेचुरल तथा अर्ग्यानिक, साथै यसको कुनै साइड इफेक्ट छैन। अर्डरको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
र राहु राजनीति हो। राहु पोलिटिक्समा सबैभन्दा महत्त्वपूर्ण मायने राख्छ। यो सँगसँगै राहु खेल क्षेत्र पनि हो र खेल क्षेत्रमा पनि राहु हुन्छ, एजुकेसनमा पनि राहु हुन्छ। र यो कलियुगमा राहुको महत्त्व एकदमै धेरै छ। बिना राहु तपाईको जीवन सम्भव छैन र राहु हुँदा पनि सम्भव छैन। यो यस्तो प्रक्रिया हो। राहुले के दिन्छ र के खोज्छ भन्ने हुन्छ। राहुले एकदमै नै तानाशाही प्रवृत्ति दिन्छ र अनुशासन खोज्छ, इमान्दारिता खोज्छ, जिम्मेवारी खोज्छ, त्याग खोज्छ, तपस्या खोज्छ। यो राहुले तपाईबाट खोज्ने कुरा हो र तपाईभित्र के कुरा छ त्यो कुरालाई बाहिर निकाल्ने काम राहुको हुन्छ। राहुले सबै प्रकारले दुःख दिँदैन, तर राहु यो हो भनेर तपाईले बुझ्नु भएन भने तपाईको जीवनमा अत्यन्त दुःख हुन सक्ने हुन्छ। राहु शिवजी हो अथवा शिवजीको भैरव रूप हो अथवा रौद्र रूप चाहिँ शिवजीको रौद्र रूप चाहिँ राहु हो। र यो राहु छैन भने तपाईको लाइफको कुनै पनि सक्सेस वा सफलता सम्भव छैन। र तपाईको जीवनमा जे दुर्घटना हुन्छ, जे विच्छेदन हुन्छ, डिभोर्स हुन्छ, समस्या हुन्छ, एक्सिडेन्ट हुन्छ, मृत्यु वा मरणासन्न अवस्थामा पुग्न सक्नुहुन्छ वा अति कठिन परिस्थितिबाट बाहिर निस्कन सक्नुहुन्न, जेल पर्नुहुन्छ वा चाहिँ तपाईलाई कुनै किसिमको गोली लाग्छ वा एकदमै कठिन परिस्थितिमा तपाईँ रहनुहुन्छ, विदेशमा गएर जेल पर्नुहुन्छ, विदेशमा कुनै किसिमको उपलब्धि हुँदैन। यो सबै राहु हो। तपाईको जन्मकुण्डलीमा राहु कुन अवस्थामा छ यो कुरामा निर्भर गर्छ। तर तपाईको जन्मकुण्डलीमा राहु जस्तोसुकै पोजिसनमा होस्, आफ्नो कर्मलाई परिवर्तन गर्नुभयो, पूर्वजन्मको कर्मलाई स्वीकार गर्नुभयो र आफ्नो हजुरबुवाको अथवा त्यहाँभन्दा माथि अगाडिको पूर्वजहरूको कर्मलाई चाहिँ तपाईँले राम्रो बनाउने कोसिस गर्नुभयो भने राहुले तपाईँलाई सधैँ शुभ फल प्रदान गर्ने हुन्छ। यो कसरी गर्ने भन्ने कुरा हामीलाई थाहा हुन्छ, तर तपाईँले आफूले मेहनत गरेर पनि यो सबै कुराहरू राहुलाई शुभ बनाउन सक्नुहुन्छ, चाहे राहु जस्तोसुकै वा जुनसुकै पोजिसनमा बसोस्। तपाईँलाई प्रमोसन चाहिन्छ, कुनै मन्त्रीपद चाहिन्छ अथवा चाहिँ कुनै किसिमको जब चाहिन्छ, कुनै किसिमको चाहिँ सफलता चाहिन्छ, आकस्मिक उपलब्धि चाहिन्छ, लटरी चाहिन्छ, सेयर मार्केटमा चाहिँ एकदमै पोर्टफोलियो बढी चाहिन्छ वा तपाईँ एकदमै माथिल्लो लेभलमा जानु छ अथवा कुनै न कुनै हिसाबमा समाजमा नेम फेम, सफलता, कलाकारिता, social media, IT, engineering, technical क्षेत्र, कम्प्युटर साइन्स वा मेडिकल क्षेत्र अथवा डक्टर कुनै पनि क्षेत्रमा हुनुहुन्छ, पाइलट, इन्जिनियर, सबै क्षेत्रमा राहुको आवश्यकता वा राहुको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँले नबुझेको कुरा यहाँनिर एउटै मात्रै छ। यो राहु के हो भन्दा राहु तपाईँ आफै हो, तर तपाईँ आफैले आफैलाई कतिसम्म चाहिँ प्रगतिमा लिएर जान सक्नुहुन्छ भन्ने कुरा चाहिँ अर्थ राख्ने हुन्छ। यो राहु परिवर्तनसँगै म सबैभन्दा पहिले एउटा राशिको बारेमा कुरा गर्छु, त्यो मेष राशि हुनेछ। मेष राशिको चाहिँ राशि स्वामीको हिसाबले मङ्गल पर्छ, तर मङ्गलको घरमा राहुको अवस्थिति छ। राहु पहिलो घरमा हुनेछ, केतु सप्तम घरमा हुनेछ। केतु र राहु विच्छेदात्मक दुई ग्रह हो र यसले हटाउने काम गर्छ। त्यसैले तपाईको जीवनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका राहुको हुनेछ चैत्र 16 गते पछाडि 18 महिना। र तपाईँ कुनै पनि बिजनेसमा हुनुहुन्छ, भने त्यो बिजनेस छोडेर अर्को गर्नुपर्ने अवस्था पनि हुनसक्छ। कुनै पनि काम, करियर, आर्थिक उन्नतिको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, स्वास्थ्यको हिसाबले समस्या छ भने त्यो यथावत रहन सक्ने अवस्था हुन्छ। स्वास्थ्यसँग जोडिएर कुनै किसिमको समस्याहरू आउन सक्ने अवस्था हुन्छ। तपाईँको महत्त्वाकांक्षा एकदमै धेरै बढ्ने हुन्छ र तपाईँको ओभर एक्सपेक्टेसन वा जीवनमा मैले ठुलै काम गरिहाल्छु अथवा ठुलै सफलता हासिल गरिहाल्छु भन्ने चक्करमा तपाईँको जीवन बर्बाद हुन सक्ने सम्भावना भएकोले गर्दा तपाईँले निकै सोचेर आफूलाई अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँले सबैभन्दा पहिले आध्यात्मिकताको सपोर्ट लिनुपर्ने हुन्छ। भाग्यमा केही हानि हुन सक्ने अवस्था छ। सन्तान, लभ सम्बन्ध, सामाजिक जीवन वा चाहिँ कुनै किसिमको इन्जोय वा इन्टरटेनमेन्टमा तपाईँको केही न केही समस्याका वा चुनौतीको अवस्था चाहिँ रहन सक्ने हुन्छ। राहुले के कुरा दिन्छ? राहु तपाईँको शिरमा बसेको छ, तपाईँमा अनुशासन छ, जिम्मेवारी छ, मैले चाहिँ समाजलाई यो क्षेत्रमा लिएर जानुपर्छ अथवा मेरो अफिसलाई यो क्षेत्रमा लिएर जानुपर्छ, मैले मेरो करियरमा चाहिँ जहिले अनुशासन कायम गर्नुपर्छ भन्ने तपाईँभित्र कुनै किसिमको भाव छ भने तपाईँको लाइफमा चाहिँ प्रमोसन हुने, सफलता हुने, व्यापार बिजनेसमा राम्रो हुने, आर्थिक उपलब्धि राम्रो हुने अवस्था हुन्छ। कसैको लागि त्याग गर्नुभएको अवस्था छ भने त्यो त्यागको फल चाहिँ यो समयमा पाउने हुन्छ राहु फर्स्ट हाउसमा आउँदाखेरि। र राहुले तपाईँलाई खुसी, धेरै खुसी वा धेरै सफलता पनि दिन सक्ने हुन्छ, तर तपाईँको आचरणमा निर्भर गर्ने हुन्छ। राहु आइसक्दा तपाईँले डराउनु पर्ने अवस्था छैन। फर्स्ट हाउसमा राहु छ, तपाईँको शरीरमा राहु बसेको अवस्था हुन्छ र तपाईँको माइन्ड अत्यन्त तेज हुन सक्ने हुन्छ। कुन कुरालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको बाटो तपाईँले यथाशीघ्र वा छिटो निकाल्न सक्नुहुनेछ। कुनै पनि अप्ठ्यारामा फस्नुभयो भने त्यहाँबाट बाहिर निस्किन तपाईँलाई सजिलो हुनेछ र तपाईँको एकदमै सफल व्यक्तिहरूको सङ्गतमा पर्न सक्ने अवस्थितिहरू रहन्छ। र तपाईँको स्थायी जीवनमा जुन कुरा तपाईँले स्थायी रूपमा गर्दै हुनुहुन्छ त्यो कुराको चाहिँ ब्रेक हुने वा क्रमभङ्ग भएर नयाँ दिशा निर्देशनमा अगाडि बढ्न सक्ने अवस्थितिहरू छ। तपाईँ सामाजिक जीवनमा काम गर्दै हुनुहुन्थ्यो भने तपाईँ प्रशासनिक फाँटमा पनि जान सक्नुहुन्छ। कुनै न कुनै हिसाबमा परिवर्तन छ भनेर तपाईँ बुझ्न सक्नुहुनेछ। तपाईँलाई ज्योतिषीले राम्रै राम्रो भनिदियोस् भन्ने लाग्न सक्छ भने तपाईँ आध्यात्मिकतालाई पूर्ण विश्वास गर्नुपर्ने हुन्छ र तपाईँले आफ्नो जुन धर्म छ धर्मप्रति निष्ठावान हुनुपर्ने हुन्छ। जति आफू निष्ठावान हुनुहुन्छ त्यति नै तपाईँको जीवनमा सफलताहरू हुन सक्ने हुन्छ। राहुको असर हुँदैन। र राहुलाई शुभ गर्नको लागि भैरव को मन्त्र जाप गर्ने अथवा भैरवसँग जोडिएर चाहिँ तपाईँले चाहिँ दर्शन पूजाहरू गर्न सक्नुहुनेछ। एउटा कुराले चाहिँ राहुले तपाईँको जीवनमा दिने भनेको सम्बन्ध विच्छेदको कुरा हुन्छ र यो केतु पनि सप्तम स्थानमा छ। तपाईँको कुनै किसिमको चाहिँ सम्बन्धमा समस्या छ वा चुनौती छ भने त्यसलाई चाहिँ समझदारीमा ल्याउँछु भन्दाखेरि त्यो समझदारी नहुन सक्ने अवस्था हुन्छ र केही समय अथवा 18 महिनाको समय पछाडि चाहिँ तपाईँ समझदारीमा आउन सक्नुहुनेछ। त्योभन्दा बिचको समयमा तपाईँको केस फाइल हुन सक्ने, डिभोर्स हुन सक्ने, सम्बन्धमा चुनौती हुन सक्ने यो अवस्थाहरू चाहिँ रहन सक्ने अवस्था हुन्छ। यहाँ दुईवटा कुरामा केयर गर्नुपर्ने हुन्छ, एउटा सम्बन्ध र स्वास्थ्य। यो दुईवटा कुरालाई राम्रोसँग म्यानेज गर्नुभयो भने तपाईँको यो 18 महिनाको समय बिल्कुल राम्रो हुन सक्ने अवस्था छ।
के तपाईँ आफ्नो तौल कम गर्न वा कन्ट्रोल गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने सुपर केयर नेपालले ल्याएको छ विश्वकै सबैभन्दा उत्कृष्ट र असरदार प्रोडक्ट किटो एडभान्स वेट लस। अहिलेसम्म यसको प्रयोग गरी लाखौं व्यक्तिहरूले आफ्नो शरीर फिट राखेका छन्। Keto advance weight loss vegetarian ISO certified FDA प्रमाणित छ। यसका फाइदाहरू: शरीरलाई इनर्जी दिने, BHB ketones, burn fat, gluten free, खानालाई सजिलो, नेचुरल तथा अर्ग्यानिक, साथै यसको कुनै साइड इफेक्ट छैन। अर्डरको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
अर्को वृष राशि हुनेछ। वृष राशि अनावश्यक मुद्दा, मामिला, झगडामा फस्नुपर्ने अवस्था छ। 12th हाउसमा चाहिँ तपाईँको राहुको गोचर छ। आकस्मिक समस्या हुने, आकस्मिक एक्सिडेन्टको कुरा, आकस्मिक चुनौतीको कुरा, हस्पिटलको कुरा, हस्पिटलमा खर्च वा बिलको कुरा, यो यावत कुराहरू चाहिँ तपाईँको हुन सक्ने हुन्छ। तपाईँको आफ्नो लागि नहोस् वा परिवारको लागि, रिलेटिभ्सको लागि कुनै न कुनै हिसाबमा चाहिँ तपाईँको द्वादशको राहुले चाहिँ यो समस्या दिन सक्ने हुन्छ। विदेशको भिसा लागिसकेको थियो तर क्यान्सल हुने अवस्था हुन्छ। पैसा फस्ने वा डुब्ने सम्भावना हुन्छ र तपाईँ ठुलो परिणाममा ऋणमा चुर्लुप्प डुब्न सक्ने अवस्था छ। त्यसैले कुनै काम गर्नुभन्दा अगाडि 100 चोटि सोचेर आफ्नो काम करियरलाई अगाडि बढ्न सक्नुहुन्छ। निकै नै समस्या तपाईँको लाइफमा 18 महिनामा हुन सक्ने अवस्थितिहरू छ। तपाईँ समस्यामा केन्द्रित हुनुभयो भने समाधानको बाटो आफै निस्किन सक्ने अवस्थितिहरू रहन्छ।
तपाईको छैटौँ केतु छ, छैटौँ केतुले तपाईको जबहरू परिवर्तन गर्ने हुन्छ, बसेको ठाउँहरू परिवर्तन गर्ने हुन्छ। जहाँनिर जब गर्नुहुँदैछ त्योभन्दा अलग ठाउँमा तपाईले जब गर्न सक्नुहुनेछ। तपाईको शत्रुहरू वरिपरि आउन सक्ने अवस्था हुन्छन्, एउटा जानिने हिसाबमा र नजानिने हिसाबमा दुई तरिकाले तपाईको शत्रुको षड्यन्त्र बन्न सक्ने अवस्था हुन्छ। तपाई लाग्छ कि यो समयमा तपाईलाई कुनै म समस्यामा पर्छु भन्ने किसिमको चाहिँ सोचाइ हुन सक्ने अवस्था हुन्छ र तपाई पर्न सक्नु पनि हुन सक्ने अवस्था हुन्छ। लामो समयदेखि कुनै काम अड्किएको छ र त्यसलाई चाहिँ म अगाडि बढाउँदैछु भन्नुहुन्छ भने त्यो 18 महिना तपाईले बढाउन नसक्ने अवस्था पनि हुन सक्ने हुन्छ। राहुले यति पेल्न सक्ने अवस्था छ तपाईको लागि। तपाईको जन्मकुण्डलीमा राहु राम्रै होस्, तर कुनै न कुनै हिसाबमा तपाई त्यो समस्याबाट चाहिँ बाहिर निस्कनलाई कठिन हुन्छ। विदेशमा हुनुहुन्छ, पिआर आउन आँटेको छ भने त्यो क्यान्सल हुन सक्ने सम्भावना बन्छ वा पिआर आउनलाई निकै कठिन हुन सक्ने अवस्था हुन्छ। तपाईँ कुनै पनि देशमा बस्नुहुन्छ, अस्ट्रेलिया बस्नुहुन्छ वा कुनै पनि देशमा बस्नुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने तपाईलाई निकै नै गाह्रो स्थिति हुन्छ। तपाईँ खाडी मुलुकमा बस्नुभएको छ भने त तपाईँको लाइफमा बुझ्नुहोस् कि तपाईँलाई समस्या आयो। अब यसलाई निवारण गर्न तपाईँ आफैले सक्नुहुन्छ। तपाईँ राहुको यो द्वादश राहु भएको समयमा द्वादश स्थान आध्यात्मिक स्थान हो, आकस्मिक खर्चको स्थान हो, टाढाको यात्राको स्थान हो र तपाईसँग जुन पूर्वजन्मको कर्मको अवस्थिति छ त्यसको ठाउँ हो। त्यसको ठाउँमा राहु गइसकेपछि तपाईँ के सोच्न सक्नुहुन्छ भने कम्तीमा यो सबै कुराहरूको प्रायश्चित्त गर्ने अथवा कुनै पनि कर्मको हिसाबले आफूलाई सरेन्डर गर्ने, यसो गर्नुभयो भने तपाईँको केही न केही सुधारको अवस्थिति हुने हुन्छ र त्यो समस्याबाट बाहिर निस्किनुहुन्छ। यो 18 महिनामा समस्याबाट बाहिर निस्किनुभयो भने तपाईँको जीवन अत्यन्त राम्रो हुन सक्ने अवस्थिति छ। अब तपाईँ के गर्नुहोस् भने राहुको लागि त भैरवजी नै हो। कुनै न कुनै समस्या हुन्छ, तपाईँको आकस्मिक समस्या भयो, आकस्मिक दुर्घटना भयो, एक्सिडेन्ट भयो, हस्पिटल जानु पर्यो, कोर्ट केस जानु पर्यो, आकस्मिक समस्या मलाई हुँदैछ भन्ने तपाईँलाई लाग्यो भने तपाईँले 90 दिनसम्म रेगुलर भैरवको दर्शन, पूजा, उपासना गर्न सक्नुहुनेछ। महाकाल भैरव अथवा भैरवको दर्शन उपासनाले तपाईँको जीवनमा व्यापक ठुलो परिवर्तन ल्याउन सक्ने अवस्था हुन्छ। जब राहु खुसी हुन्छ तपाईँलाई राहुले नै दिने हुन्छ। पूर्वजन्मको पुण्यको सबै कर्मको फल जति तपाईँलाई दिएर मात्रै राहु जाने हुन्छ। त्यसैले 18 महिनामा तपाईँको जीवनमा यस्तो किसिमको कुनै फल पाउनुभयो भने धेरै नै राम्रो सफलताहरू हासिल हुन सक्ने अवस्था हुन्छ। तपाईँ कतै घर छोडेर जानुहोला अथवा परिवारमा चाहिँ कुनै किसिमको सामान्य चुनौतीहरू होला अथवा कुनै न कुनैको आंशिक द्वन्द्व होला कसैसँग, तपाईँको व्यक्तिगत जीवनलाई एकचोटि खुलेर आफूतिर फिर्केर हेर्नुहोस् कि ज्योतिषीले सबै कुरामा राम्रो भनेर मात्रै सम्भव छैन र नराम्रो हुँदैछ भने नराम्रो हुँदैछ, यो कारणले तपाईँ बच्नुहोस् भन्ने काम हाम्रो हुन्छ। र तपाईँ राम्रो खोज्दै युट्युब वा चाहिँ सोसियल मिडियामा जानुहुन्छ भने तपाईँको समस्यामा पर्न सक्ने अवस्था, म जे भन्छु तपाईँले स्वीकार गर्नुपर्ने अवस्था हुन्छ। भैरवजीको पूजा उपासना दर्शन गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब के के कुरामा राम्रो गर्छ भन्ने कुरा पनि हुन्छ। अथवा तपाईँलाई निन्द्रा नलाग्ने बिराम छ अथवा डिप्रेस पर्सनालिटी छ अथवा लाइफमा केही भइरहेको अवस्था छैन भने यो पेन्डिङै अवस्थामा जान सक्ने हुन्छ। यहाँबाट चाहिँ निवारणको अवस्था कम छ अथवा तपाईँको कुनै न कुनै हानि वा नोक्सानीको कारणले गर्दा निन्द्रा नै हराउन सक्ने अवस्थिति बन्छ चैत्र महिनाको 16 गतेबाट आउने 18 महिनाको समय। र यो समयमा तपाईँले आफूलाई म्यानेज गर्नको लागि मात्रै भैरवको उपासना, शक्ति, भक्ति, साधना यो गर्न सक्नुहुनेछ। र म अर्को कुरा के भन्छु भने तपाईँको अरू ग्रहले त तपाईँलाई सपोर्ट गरेकै छ, राहुले त्यत्रो ठुलो बिगार्ने होइन, तर आफूमा इमान्दारिता चाहिँ कायम गर्नुहोस्। तपाईँलाई अख्तियार लाग्ने सम्भावना व्यापक छ। तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ र आचरण खराब छ भने तपाईँ जेल जानुपर्ने त निश्चितै हुन्छ, कुनै न कुनै हिसाबमा आचरण खराब छ भने। यो सबै सिचुएसन वा यो सबै कुराहरू चाहिँ आउनुभन्दा अगाडि एकपटक तपाईँले आफूलाई सोचेर आफूले गरेको कामहरूको मूल्याङ्कन गरेर मैले यो यो काम गरेको थिएँ लाइफमा, यसको एउटा रिग्रेट गर्नुभयो भने चाहिँ अथवा हिन्दू धर्ममा अथवा धर्ममा चाहिँ प्रायश्चित्त भन्ने ठुलो कुरा हुन्छ र यो प्रायश्चित्त गरेर अगाडि बढ्नुभयो भने 18 महिनाको समय तपाईँ वृष राशिको लागि राम्रो हुनेछ। अब बाँकी मैले जे जे कुरामा चाहिँ नराम्रो हुन्छ भनेर भनेको छैन, त्यो बाँकी सबै कुराहरू तपाईँको लाइफमा राम्रो हुने हुन्छ। तर तपाईँ विदेशमा हुनुहुन्छ भने आफूलाई सम्हालेर राख्न सक्नुहुनेछ। पूर्ण निन्द्रा सुत्नुहोस्, बरु कामको आवरलाई चाहिँ घटाउनुहोस्। ल 15-18 घन्टा काम गर्नुहुन्छ भने 8 घन्टा मात्रै काम गरिदिनुहोस् होइन, धेरै कमाउनु छैन तपाईँले, तर आफूलाई चाहिँ एकदमै स्वाभिमानी, इमान्दार, जिम्मेवारी भएको व्यक्ति बनाउनु छ। यो 18 महिनामा तपाईँले कमाएको सम्पत्ति वा तपाईँको पैसा नउठ्ने अथवा त कसैले ऋण लग्यो भने सापट्टि नतिर्ने, यस्तो धेरै कुराहरू छ यहाँ आर्थिक हिसाबले पनि। त्यसैले यो द्वादश स्थानको राहुलाई मूल्याङ्कन गर्दै मैले कुरा गरेको छु। बाँकी 8वटा ग्रहले के भन्छ भनेर म भिडियो लिएर आउनेछु, तर राहुले यही भनेको छ भनेर मैले स्पष्ट धारणा राखेको छु।
के तपाईँ आफ्नो तौल कम गर्न वा कन्ट्रोल गर्न चाहनुहुन्छ?
यदि त्यसो हो भने सुपर केयर नेपालले ल्याएको छ विश्वकै सबैभन्दा उत्कृष्ट र असरदार प्रोडक्ट किटो एडभान्स वेट लस। अहिलेसम्म यसको प्रयोग गरी लाखौं व्यक्तिहरूले आफ्नो शरीर फिट राखेका छन्। Keto advance weight loss vegetarian ISO certified FDA प्रमाणित छ। यसका फाइदाहरू: शरीरलाई इनर्जी दिने, BHB ketones, burn fat, gluten free, खानालाई सजिलो, नेचुरल तथा अर्ग्यानिक, साथै यसको कुनै साइड इफेक्ट छैन। अर्डरको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
अर्को राशि मिथुन राशि हुनेछ। मिथुन राशिको एकादश स्थानमा चाहिँ राहुको अवस्थिति हुनेछ। एकादश स्थानको राहुले सर्व प्रकारको सुख दिन्छ भन्ने हुन्छ। सबै प्रकारको सुख तपाईँले पाउनुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ ज्योतिषीले त सुख पाउँछ भनिसक्यो, मैले सुख पाइहाल्छु भन्ने यो पनि नसोच्नुहोस्। तपाईँको जन्मकुण्डलीमा कस्तो किसिमको राहु छ त्यो राहुको आधारमा निर्भर गर्ने हुन्छ। 12वटा कोठामा राहु कहाँ बसेको छ त्यसको आधारमा निर्भर गर्ने हुन्छ। तपाईँ 31 वर्षदेखि 33 वर्षको बिचको व्यक्ति हुनुहुन्छ भने तपाईँको चाहिँ यसै पनि मङ्गलको घर एक्टिभ भएको समय हुन्छ। यो समयमा तपाईँको जीवनमा कुनै किसिमको लफडा, चुनौती, तनाव, मानसिक द्वन्द्व वा दबाव यस्तो अवस्थिति हुन सक्ने हुन्छ। कतिपयको आकस्मिक सफलता पाइरहेको अवस्था हुन्छ। म नै यसरी नै म जीवनमा धेरै पैसा कमाउँछु, अब म करोडपति अरबपति यसरी नै पैसा कमाएँ भने अबको 10 वर्षमा हुन्छु भनेर सोच्नुभयो होला। यो सबै कुरालाई ब्रेक गर्दै राहुले तपाईँलाई के भन्छ भने तपाईँले जुन क्षेत्रबाट धेरै पैसा कमाउनु भएको अवस्था छ त्यसलाई सही तरिकाले म्यानेज गर्नुहोस्, ल्यान्डको हिसाबमा म्यानेज गर्नुहोस् भनेर भनेको अवस्था छ। तपाईँले ल्यान्डको हिसाबमा वा आफ्नो कमाएको सम्पत्तिलाई चाहिँ सही तरिकाले सदुपयोग गर्नको लागि राहुले बिल्कुल अपिल गरेको छ, नत्र भोलिको दिनमा चाहिँ समस्या आउन सक्छ भनेर भनेको अवस्था छ। तपाईँ जब करियरमा हुनुहुन्छ अथवा करियर लाइफमा हुनुहुन्छ भने त्यसलाई म्यानेज गर्न अपिल गरेको छ। वैवाहिक जीवनलाई अत्यन्त सुन्दर बनाउनको लागि राहुले अपिल गरेको छ। आफ्नो पराक्रमलाई तेज गर्नको लागि र आफूभित्र भएको क्षमतालाई बाहिर निकाल्नको लागि राहुले अपिल गरेको अवस्था देखिन्छ। र तपाईँले सर्व प्रकारको सुख, गाडीको सुख, घरको सुख, ल्यान्डको सुख, पारिवारिक सुख, सन्तानको सुख, यो सबै सुखमा चाहिँ तपाईँले सुख पाउन सक्ने भनेर राहुले भनेको छ। राहुले यति भन्दा भन्दै पनि तपाईँले आफूलाई म्यानेज गर्न सक्नु भएन वा तपाईँमा चाहिँ अझ पनि तानाशाही प्रवृत्ति छ, उग्र रूप छ, इमान्दारिता छैन, भेटेपछि लिइहालौँ भन्ने अवस्थिति छ, अर्काको लागि भलो सोच्नुभएको अवस्था छैन, तपाईँको कर्म गराइमा नै तरिकै गलत छ वा आफूलाई भित्रीबाट बुझ्नु भएको छैन, म चाहिँ संसारमा सबै थोक हो भन्ने अहम वा घमण्ड छ भने यो घमण्डको चकनाचुर राहुले मिनेटभरमा पार्न सक्ने अवस्था हुन्छ। तपाईँले कसैको जीवनमा देख्नु भएको छ आज सबै कुरा छ भोलि केही पनि छैन, यो अवस्था राहुको हो। र त्यसैले राहुले हानेपछि वा कर्मले हानेपछि, यो पास्ट लाइफको कर्म पनि हुन्छ, पूर्वजको कर्म पनि हुन्छ। राहु जब कर्मले हान्छ नि तपाईँको जीवनमा तपाईँ उठ्न सक्ने कुनै पनि ठाउँ हुँदैन। जब राहुले यो काम गर्नुहोस् यो गर्नुहोस् भनेर जब अराउँछ वा अपिल गर्छ त्यो कुरालाई चाहिँ हामीले सहस्र स्वीकार गर्नुपर्ने हुन्छ। भोलि उठ्नै नसक्नुभन्दा आज राहुले भनेको कुरालाई चाहिँ स्वीकार वा ग्रहण गर्नु चाहिँ सबैभन्दा उत्तम विकल्प हो। तपाईँ मात्रै यस्तो व्यक्ति होइन कि तपाईँ राहुभन्दा अलग हुनुहुन्छ। तपाईँ यस्तो व्यक्ति हो जो राहुले एकपटक मात्रै तपाईँलाई चाहिँ नराम्रो प्रकारले चाहिँ समस्या दिन खोज्यो भने तपाईँको 20औं वर्ष चाहिँ फोकटमा जान सक्नुहुन्छ। कस्तो कस्तो नेताहरू भए, कलाकार भए र कस्तो कस्तो किसिमको व्यक्तिहरू त आज जेल जीवन काट्न छन्, काटिरहेको अवस्था छन् अथवा चाहिँ कङ्गाल भएर सडकमा आएको अवस्था छन्। कस्तो कस्तो महाराजाहरूको चाहिँ गद्दी सकिएको अवस्था छ। यो सबै के हो? यो सबै राहु हो। त्यसैले मिथुन राशिको व्यक्तिले मैले भनिसकेको छु, तपाईँलाई लागेको यो 1.5-2 वर्षबाट अथवा कुनै समयबाट अथवा 2078 सालमा जुन किसिमको तपाईँलाई एउटा तीर लागेको छ, यो तीर झिक्ने समय भनेको चाहिँ विशेष गरेर यो 18 महिनाको समय हुनेछ। यो समयमा तपाईँको जीवनमा धेरै कुराहरूको परिवर्तन सम्भव छ। तर त्यो परिवर्तन सम्भव हुनको लागि तपाईँले आफूलाई चाहिँ तयार गर्नुपर्ने स्थिति रहन्छ। बाहिरी कुरामा भन्दा आफ्नो भित्री कुरामा चाहिँ जोड दिनुहोस् र आध्यात्मिक सपोर्ट लिनुहोस्, शिवजीको पूजा गर्नुहोस्, भैरवको पूजा गर्नुहोस् र महाकाल भैरवको लागि चाहिँ दर्शन उपासना गर्नुहोस् र यो कुरालाई चाहिँ एउटा बलियो आधार बनाएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको सबै क्षेत्रमा सर्व प्रकारको सुख प्राप्त गर्न सक्नुहुनेछ। अर्को कर्कट राशि हुनेछ। कर्कट राशि तपाईँ घर सर्न सक्नुहुन्छ अथवा तपाईँको जीवनमा इन्कम एकदमै राम्रो हुन सक्ने हुन्छ। दशम स्थानमा राहुको पोजिसन छ, तपाईँ आर्थिक हिसाबले त निकै सम्पन्न बन्न सक्नुहुनेछ 18 महिनामा। तर आर्थिक हिसाबमा तपाईँलाई के कुरा राहुले अपिल गर्छ भने तपाईँको पैतृक सम्पत्ति बेचेर कुनै सेयर मार्केटमा लगानी गर्ने अथवा चाहिँ कुनै क्षेत्रमा पनि लगानी नगर्नुहोस्, यो कुरामा अपिल गरेको छ। राहुको दृष्टि चाहिँ पैतृक सम्पत्ति तपाईँको स्थायी सम्पत्तिमाथि परेको अवस्था छ। त्यसैले तपाईँले जे छ त्यसलाई यथावत राख्नुहोस् र तपाईँ घर सर्नु पर्यो आफ्नो ठाउँमा छ, तपाईँले चाहिँ परिवारभन्दा अलग हुनु पर्यो आफ्नो ठाउँमा छ, तपाईँ विदेश जानु पर्यो आफ्नो ठाउँमा छ, तर स्थायी सम्पत्तिमा चाहिँ कुनै पनि हानि नहुने गरी काम गर्नुहोस् र आफूले नै इन्कम जेनेरेट गर्ने वा पैसा कमाउने कुरा सोच्नुहोस्। यो हिसाबमा तपाईँ चाहिँ पैसाको लागि राम्रो गर्न सक्नुहुनेछ। तपाईँको शत्रुहरू परास्त हुनेछन्, लोनहरू सकिने हुन्छ, लामो समयदेखिको झन्झटहरू हट्ने हुन्छ र आफूलाई एउटा सहज वातावरणमा अगाडि लिएर जान सक्नुहुनेछ। भाग्यले साथ पनि दिन सक्ने अवस्था हुन्छ र सामाजिक जीवनमा नेम फेम, इज्जत, प्रतिष्ठा यो सबै कुराहरू चाहिँ एकमुष्ट हिसाबमा पाउन सक्नुहुनेछ। तपाईँको राशि स्वामीको हिसाबले राहु पूर्ण शत्रु ग्रह पर्ने हुन्छ। त्यसैले तपाईँको राशि स्वामीको हिसाबमा मानसिक तनाव, मानसिक दबाव अथवा चाहिँ निद्रा नलाग्ने अथवा चाहिँ कुनै किसिमको डिप्रेस पर्सनालिटी अथवा चाहिँ एकदमै ठुलो एक्सपेक्टेसनको कारणले गर्दाखेरि चाहिँ कुनै न कुनै हिसाबमा समस्या यो आउन सक्ने अवस्था हुन्छ। कुनै आकस्मिक एक पैसा कमाउँछु भनेर कतै चाहिँ लटरी किन्नुभयो अथवा चाहिँ कतै चाहिँ पैसा चाहिँ आकस्मिक हिसाबमा चाहिँ बिट थाप्नुभयो भने तपाईँ फस्न सक्ने अवस्था पनि म्याक्सिमम हुन्छ। यो तपाईँको चुनौती वा मानसिक तनाव चाहिँ कसरी सिर्जना गरौँ भनेर राहुले चाहिँ सोचेको अवस्था हुन्छ। पैसा भन्ने कुरा सबै कुरा होइन भन्ने कुरा पनि राहुले सोचेको हुन्छ र मानसिक दबाव वा तनावको अवस्थिति कायम रहँदै तपाईँको आर्थिक उन्नति र प्रगतिको अवस्था राम्रो छ र पारिवारिक सम्बन्ध र पारिवारिक सम्बन्धलाई चाहिँ तपाईँले म्यानेज गर्न सक्नुहुन्छ र आफ्नो मन र माइन्डलाई एउटै क्षेत्रमा राखेर काम गर्न सक्नुहुन्छ। फ्रेस रहनुहोस्, कुल रहनुहोस्, यो हिसाबमा तपाईँको लाइफ अगाडि बढ्न सक्ने अवस्थितिहरू छ। बाँकी भाग्यको कुरा हुन्छ, आध्यात्मिक जीवनको कुरा हुन्छ, यो हरेक क्षेत्र त तपाईँसँग छँदैछ, यो त तपाईँले आफूले म्यानेज गरेर राख्न सक्नुहुनेछ। यो सँगसँगै तपाईँको जीवनमा चाहिँ वैवाहिक जीवन के हुन्छ भन्ने कुरामा यो राहुभन्दा बाहिर रहेर अरू ग्रहहरूले निर्धारण गर्ने हुन्छ। बाँकी जुन क्षेत्र मैले भनेको छुइनँ त्यो राहुभन्दा बाहिरको अरू 8वटा ग्रहहरूले चाहिँ निर्धारण गर्ने हो भनेर तपाईँ बुझ्नुहोस् र त्यो ग्रह अनुसार नै तपाईँको जीवन अगाडि बढ्नेछ। 18 महिनाको समय तपाईँको लागि बिल्कुल सही साबित हुन सक्ने अवस्थितिहरू देखिन्छ। सिंह राशि। सिंह राशि तपाईँको लागि राहुले गङ्गा स्नान गराउने हुन्छ। विदेश यात्रा त तपाईँले अनिवार्य हिसाबमा विदेश यात्रा गर्नुपर्ने अवस्थितिहरू छ। यसै पनि चैत्र महिनाको 16 गते पछि चाहिँ तपाईँको विदेश यात्राको दिन पनि खुल्न सक्ने अवस्थितिहरू रहन्छ। यो सँगसँगै तपाईँको
के तपाईँ आफ्नो तौल कम गर्न वा कन्ट्रोल गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने सुपर केयर नेपालले ल्याएको छ विश्वकै सबैभन्दा उत्कृष्ट र असरदार प्रोडक्ट किटो एडभान्स वेट लस। अहिलेसम्म यसको प्रयोग गरी लाखौं व्यक्तिहरूले आफ्नो शरीर फिट राखेका छन्। Keto advance weight loss vegetarian ISO certified FDA प्रमाणित छ। यसका फाइदाहरू: शरीरलाई इनर्जी दिने, BHB ketones, burn fat, gluten free, खानालाई सजिलो, नेचुरल तथा अर्ग्यानिक, साथै यसको कुनै साइड इफेक्ट छैन। अर्डरको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
बेला बेला भाग्यमा हानि भएको महसुस हुने हुन्छ, तर भाग्य उदय जरुर गराउने हुन्छ। यो त्रिकोणको राहु र तेस्रो केतुले गर्दा कहिलेकाहीँ लाइफमा ठुलो सफलता हासिल गरेको अवस्थितिहरू पनि देखिन्छ देख्न चाहिँ। तर राहु चाहिँ विशेष गरेर शत्रुगृह भएर बसेको अवस्था छ। कुनै न कुनै हिसाबमा चाहिँ द्वन्द्वात्मक परिस्थिति ल्याउने, झगडाको अवस्था निर्माण गर्न सक्ने अथवा चाहिँ आफ्नो रिलेटिभ्स वा चाहिँ सदियारहरूसँग अथवा वरिपरिको आफ्नो घर वरिपरिको व्यक्तिहरूसँग कुनै न कुनै किसिमको भनावनको इस्युहरू रहन सक्ने हुन्छ। तर आफ्नो लाइफमा चाहिँ यो राहुले के चाहिँ अपिल गरेको छ भने तपाईँलाई गङ्गा स्नान चाहिँ अपिल गरेको छ। जे भए पनि तपाईँले आफ्नो नजिकैको गङ्गामा गएर, समुद्रमा गएर तपाईँले स्नान गर्न चाहिँ सक्नुहुनेछ। यो भाग्यस्थानको राहु यसै पनि यो राहु चाहिँ पूर्वजन्मको कर्म पनि हुन्छ, पूर्वजको कर्म पनि हुन्छ। यो दुईटा कर्मको संयोग भनेको तपाईँ हो र तपाईँको कर्मसँग पनि सम्बन्ध राख्छ। भनेपछि तपाईँले कुनै न कुनै आध्यात्मिक चेतना खुल्यो वा आध्यात्मिक जागरणको तरिकाले अगाडि बढ्नुभयो अथवा चाहिँ आफूमा चाहिँ कुनै किसिमको सत्यता छ वा मभित्र निष्ठा छ भनेर चाहिँ राहुलाई प्रुफ गर्न सक्नुभयो भने राहुले धेरै कुरा दिने हुन्छ। तपाईँको सबैभन्दा पहिले भाग्योदयको समय छ र तपाईँको जीवनमा कहिल्यै नभएको भाग्योदय यो 18 महिनामा हुँदैछ अथवा लाइफमा जुन कुरा देख्नुभएको थिएन खुसीको हिसाबले त्यो कुरा चाहिँ।
सहस्र रूपमा पाउन सक्नुहुनेछ सिंह राशिको लागि। भाग्य हानि हुन्छ, भाग्यस्थानमा राहु आयो भनेर भन्नु आफ्नो ठाउँमा छ, किनभने तपाईँमा आचरणको कुरा नै हुन्छ। अन्तिममा चाहिँ आचरणमा शुद्धता छैन, इमान्दारिता छैन, अथवा तपाईँमा चाहिँ धेरै कुरा आफू मात्रै हो भन्ने कुराको ज्ञान मात्रै ज्ञान छ र म नै सर्वैसर्वा हो भन्ने लाग्छ भने यो हिसाबमा भाग्य हानि हुने अवस्थिति हुन्छ। राहुलाई जति सरेन्डर गर्नुहुन्छ, जति तल परेर काम गर्नुहुन्छ, तपाईँको वरिपरि चाहिँ त्यहीँ तपाईँसँग काम गर्ने चाहिँ 4-5 हजार व्यक्ति छन् भने उनीहरूको बिचमा बसेर जब काम गर्न थाल्नुहुन्छ, उनीहरूको बिचमा बसेर जब खाना खान थाल्नुहुन्छ, जब चाहिँ उनीहरूलाई चाहिँ लाइफ यो हो भनेर सिकाउन थाल्नुहुन्छ, तपाईँलाई राहुले कहीँबाट पनि दुःख दिने अवस्थिति छैन। तपाईँलाई एकदमै राम्रो गर्ने अवस्था छ र तपाईँलाई अगाडि बढ्नको लागि राहुले प्रेरणा गर्न सक्ने वा प्रेरणा एकदमै राम्रो दिन सक्ने अवस्थितिहरू रहन्छ। व्यापार, बिजनेस, स्टक मार्केट, सामाजिक जीवन, यात्रा, भोटिङ, मन्त्रीपद, प्रमोसन, यो सबै तपाईँको लागि चाहिँ सम्भव छ र तपाईँ सिंह राशिको लागि केही खास सकारात्मक परिवर्तन छ। बाँकी सबै क्षेत्रमा चाहिँ के छ भनेर भन्नुहुन्छ भने स्वास्थ्यमा अलिकति केयर गर्नुपर्ने अवस्था हुन्छ र यो सँगसँगै तपाईँको चाहिँ विशेष गरेर बुद्धि विवेकमा अलिकति मेमोरी पावरमा कम हुन सक्ने अवस्था छ। बुद्धि विवेकलाई एकदमै राम्रो गर्नुहोस्। तपाईँको चाहिँ रोमान्टिक सम्बन्ध, लभ सम्बन्ध यो यावत क्षेत्रमा केही चुनौतीको सम्भावना बन्छ र सामाजिक जीवनमा कहिलेकाहीँ प्रतिष्ठामाथि दाग लाग्न सक्ने अवस्था पनि राहुले गर्ने हुन्छ। तर आफू इमान्दार भएको अवस्थामा चाहिँ यस्तो समस्याहरू नहुन सक्ने सम्भावना बढी छ। अब मेरो जीवनमा यो कुरा चाहिँ भइदिए हुन्थ्यो, यो कुरा चाहिँ आएन भनेर भन्नुहुन्छ भने बाँकी सबै क्षेत्र तपाईँको लागि राम्रो छ, जुन कुरा मैले भनेको छुइनँ। र यो सँगसँगै तपाईँको लाइफ राम्ररी नै अगाडि बढ्न सक्ने अवस्था छ र यो राहुको परिवर्तन तपाईँको लागि कामयाब हुन सक्ने अवस्था देखिन्छ। अर्को राशि कन्या राशि हुनेछ। कन्या राशिले के कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ भने तपाईँको अष्टम राहु हुनेछ र दोस्रो केतु हुनेछ। स्थायी सम्पत्तिहरूलाई चलायमान नगर्नुहोस्, स्थायी सम्पत्ति जस्तो छ जस्तो छ त्यस्तै राखिदिनुहोस्। अर्को कुरा तपाईँभित्र भएको कुनै कुरालाई तपाईँले लुकाएर राख्नु भएको थियो, 12 वर्षदेखि तपाईँलाई पुलिसले खोज्दै थियो, लुकाएर राख्नु भएको थियो, आजसम्म मैले लुकाएँ अब सक्यो भनेको थियो भने फेरि तपाईँलाई पुलिसले वा कुनै चाहिँ सिआइबीले भेट्न सक्ने अवस्थितिहरू रहन्छ। अर्को कुरा तपाईँको गोप्य जे जे कुराहरू छन् त्यो उजागर हुन्छ। तपाईँले यो कुरा चाहिँ मैले छक्क्याएको थिएँ समाजलाई भन्नु भने त्यो चाहिँ बाहिर निस्किने हुन्छ। अथवा सम्बन्धको हिसाबमा पनि योसँग मैले सम्बन्ध लुकाइराखेको अवस्था थिएँ, लुकाइ नै रहन्छु भन्ने हो भने पनि आफ्नो श्रीमती वा श्रीमानले त्यो सम्बन्ध थाहा पाउन सक्ने अवस्था हुन्छ। यो अष्टम राहुले चाहिँ गोप्य कुराहरूलाई बाहिर प्रकट गर्ने हुन्छ र तपाईँको माइन्ड चाहिँ रिसर्च वा अनुसन्धानमा जाने, सानो कुरालाई पनि 2-3 घन्टासम्म चाहिँ घोरिएर सोचिरहने अवस्थिति हुन्छ। यो कुरालाई पनि छोडिदिनुहोस् होस् र तपाईँमा चाहिँ एउटा निष्ठा कायम गर्नुहोस्, यसले तपाईँको लाइफलाई अगाडि बढाउन सक्ने अवस्था हुन्छ। कमन सेन्सको क्षेत्रमा पनि केही समस्याहरू आउन सक्ने हुन्छ। सानो सानो कुरा चाहिँ छिटै डिसिजन दिन नसक्ने, सानो सानो कुराहरू भुल्ने, मेमोरी पावरमा कमी हुने, मनी म्यानेजमेन्ट अथवा चाहिँ मान्छेहरूलाई मिलाएर राख्न सक्ने अवस्था अथवा सबैलाई समाजलाई अथवा परिवारलाई मिलाएर राख्न सक्ने अवस्थामा चाहिँ समस्या हुन सक्ने अवस्थिति छ र कुनै न कुनै हिसाबमा तपाईँ समस्यामा पर्न सक्ने अवस्था हुन्छ। अब ठुलै काण्ड घटाउनु भएको छ भने त तपाईँको जेल योग एकदमै राम्रो तरिकाले बनेको छ। अष्टम राहुको अवस्थामा होइन, सत्ताच्युत हुने समय हो। यस्तो समयमा त निकै व्यक्तिहरूलाई ठुल्ठुलो सङ्घर्षहरू आइलाग्छ अथवा ठुल्ठुलो तनाव आइलाग्छ। तपाईँले जस्तो किसिमको सानोदेखि ठुलो किसिमको जुन संविधानभन्दा बाहिर रहेर, कानुनभन्दा बाहिर रहेर काम गर्नुभएको छ, त्यही अनुसारको फल तपाईँले स्पष्ट रूपमा पाउनुहुन्छ। मैले पाउँदिनँ, फलाना ज्योतिषीले चाहिँ मेरो ग्रहदशा सबै हटाइदिन्छ भनेर भन्नुभयो भने पनि यो सम्भवको अवस्था छैन। तपाईँले कर्मको हिसाबले पाउने कुरा हो, तपाईँले अवश्य पाउनुहुन्छ कन्या राशिको लागि। र कन्या राशिको लागि विदेश यात्रामा रोकावट हुन सक्ने अवस्थिति छ। परिवारमा केही द्वन्द्व आउन सक्ने अवस्था छ। परिवारमा छुटपुटको अवस्थितिहरू देखिन्छ। परिवारको सदस्यहरूले सहयोग नगरेको महसुस हुने हुन्छ। यात्रामा थकितपना आउन सक्ने हुन्छ। यात्राबाट कुनै लाभ नहुन सक्ने अवस्था हुन्छ। र स्थायी सम्पत्ति नबेच्नु हुँदा राम्रो हुन्छ। म स्थायी सम्पत्ति बेचेर चाहिँ लाइफलाई नयाँ तरिकाले म्यानेज गर्छु, अलिकति ल्याभिस बनाउँछु अथवा घर बनाउँछु, यो नसोच्नुहोस्। 18 महिनाको लागि तपाईँले यो कुरालाई चाहिँ राहुले के अपिल गर्छ भने यो जे जे कुरामा समस्या छ त्यो कुरालाई समाधानको बाटोमा मात्र लाग्नुहोस्, तर स्थायी सम्पत्ति बेचेर होइन। आफूले चाहिँ इन्कम जेनेरेट गर्नुभयो होस्, इन्कम गर्न सक्नु भएन भने ठिकै छ, बढी खर्च भयो भने पनि ठिकै छ, केही छैन, 18 महिनाको टाइम हो। तर केही न केही हिसाबमा सकारात्मक परिवर्तन चाहिँ तपाईँको लाइफमा हुने हुन्छ। अर्को राशि तुला राशि हुनेछ। तुला राशिको चाहिँ के हुन्छ भने लग्नमा केतु र सप्तम स्थानमा राहुको अवस्थिति छ। सप्तम स्थानमा राहु छ। तपाईँले जीवन लाइफमा एकदमै राम्रो म्यानेजमेन्ट गर्नको लागि आफ्नो हस्बेन्डलाई चाहिँ एकदमै राम्रोसँगले व्यवहार गर्नुपर्ने हुन्छ अथवा आफ्नो वाइफलाई चाहिँ एकदमै राम्रोसँगले व्यवहार गर्नुपर्ने हुन्छ कि ऊ के समस्यामा छ, र उसलाई कसरी मैले त्यहाँबाट बाहिर निकाल्न सक्छु भनेर सोच्नुपर्ने हुन्छ। यो सबैभन्दा पहिले त बिजनेस हाउसमा अथवा पार्टनरसिपमा अथवा आफ्नो बिजनेस पार्टनरको हिसाबले अथवा चाहिँ बिजनेसको हिसाबमा राहु गएर बसेको अवस्था छ। व्यापार व्यवसाय तपाईँको छ भने त्यो व्यापार व्यवसाय त तपाईँको लागि धेरै नै राम्रो हुन सक्ने अवस्थितिहरू देखिन्छ। यो राहुले चाहिँ तपाईँको लागि व्यापार व्यवसाय दिन्छ, तर सम्बन्धको हिसाबमा नराम्रो भयो, हस्बेन्डसँगको सम्बन्धमा समस्या भयो, वाइफसँगको सम्बन्धमा समस्या भयो, पार्टनरसँगको सम्बन्धमा समस्या भयो भने बिजनेसमा पनि समस्या हुन सक्ने हुन्छ। किनभने यो राहु हो, जति चाहिँ आफ्नो बिजनेसमा इमान्दारिता छ, पार्टनरमा इमान्दारिता छ, त्यति नै बिजनेस सफल हुन सक्ने भन्ने कुरा हुन्छ र धेरै कुरा दिन्छ र यस्तो किसिमको सोचाइ बनाउँछ कि लाइफमा मैले सबै कुरा पाउने रहेछु भन्ने किसिमको एक किसिमको घमण्ड वा एक्सपेक्टेसन बनाउँछ। लग्नमा केतु बसेको छ, तपाईँ यस्तो किसिमको आश्चर्यचकित वा आश्चर्यचकित बोध गराउने किसिमको तपाईँको पर्सनालिटी हुनेछ कि तपाईँलाई देखेर पनि समाजको मान्छेहरू छक्क पर्छन् वा उसले के गरिरहेको छ भनेर आत्तिने अवस्था हुन्छ। तपाईँको देश विदेशको यात्रा वा भ्रमण हुन सक्ने अवस्थितिहरू रहन्छ। र तपाईँको लागि के कुरामा चाहिँ समस्या दिन्छ भन्दाखेरि तपाईँको सम्बन्धको हिसाबले तपाईँ तुला राशिको हुनुहुन्छ, सम्बन्ध चाहिँ तपाईँको एकदमै खराब अवस्थामा चाहिँ गइरहेको छ। अब 18 महिनाभित्र सम्बन्ध सुध्रिन्छ भनेर कसैले भनेको छ भने त्यो सुध्रिनेवाला छैन। राहुले 1 मिनट अगाडि पनि तपाईँलाई छोड्नेवाला छैन जबसम्म राहुको ट्रान्जिट भएर चाहिँ यता मिनमा आउँदैन अथवा 18 महिना मेषमा राहु हुन्जेल तपाईँ तुला राशिको लागि बिल्कुल चुनौतीपूर्ण समय चाहिँ सम्बन्धमा आउन सक्ने हुन्छ। र सम्बन्धको हिसाबले कति त डिभोर्स फाइल गर्नुपर्ने अवस्था होला, कति अवस्थामा चाहिँ कोर्ट केसमा जानुपर्ने अवस्था होला, जग्गा अथवा चाहिँ धन सम्पत्ति लिएर चाहिँ आफू अलग हुनुपर्ने अवस्था पनि हुनसक्छ। कतिपय अवस्थामा चाहिँ आफ्नो लाइफ पार्टनरले दोस्रो विवाह गरिदिने, अफेयरमा बस्दिने, चिटिङ गरिदिने र यो सम्बन्धको हिसाबले बिल्कुल तनावको अवस्था सिर्जना गर्न सक्ने अवस्था हुन्छ। तर लामो समय होइन, 18 महिना बिचमा जे पनि हुनसक्छ, यो चाहिँ सम्झिनुहोस्। तपाईँको लागि तपाईँको सम्बन्ध राम्रो छ भने तपाईँले आफ्नो व्यापार व्यवसायमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, सम्बन्धलाई पनि राम्रो गर्न सक्नुहुनेछ। तपाईँको इन्कमको क्षेत्र पनि राम्रो हुन सक्ने अवस्था हुन्छ, पराक्रम, जोस, जाँगर, हिम्मत बढ्न सक्ने अवस्था नै देखिन्छ। त्यस्तो खराब अवस्थिति त होइन, तर कुनै न कुनै हिसाबमा राहुले केही न केही कुरा लिने हुन्छ, दिने मात्रै हुँदैन। के लिन्छ भन्ने कुरा चाहिँ तपाईँको जुन कुरामा कमजोरी छ त्यही कुरामा चाहिँ राहुले डन्डी मार्ने हुन्छ। तपाईँको आचरण खराब छ भने त्यसको आचरणमा चाहिँ 50औँ गुणाको हिसाबले पनि त्यो अझ खराब बनाइदिन सक्ने हुन्छ। त्यो हिसाबमा कुनै न कुनै हिसाबमा फन्दामा पर्न सक्ने अवस्था हुन्छ। तपाईँमा चाहिँ स्वास्थ्यमा समस्या छ भने त्यो स्वास्थ्यलाई चाहिँ अझै कमजोर बनाइदिन सक्ने अवस्थिति पनि हुन्छ। तपाईँ चाहिँ एकदमै धेरै कल्पना गर्ने हो भने त्यो कल्पनालाई चाहिँ एकदमै धेरैमा परिणत गरिदिने हुन्छ। सानो कुरालाई पनि महासागर बनाइदिने काम चाहिँ राहुको हो जहिले पनि। त्यसैले राहुको लागि तपाईँले भैरवजीको पूजा, दर्शन, उपासना गरिरहनु भयो भने राहु चाहिँ म्यानेज भइरहने अवस्थिति हुन्छ। जे जे तपाईँको लाइफमा समस्या हुन्छ भन्ने कुरा हुन्छ, त्यो समस्याबाट चाहिँ हटेर जान सक्ने अवस्था छ। तुला राशिको लागि राम्रै छ। अर्को वृश्चिक राशि। वृश्चिक राशिको लागि छैटौँ राहु हो। एउटा तानाशाही प्रवृत्ति तपाईँभित्र छ भन्ने कुराको इङ्गित गर्छ। जुन कुराको प्रवृत्ति छ, उग्रपना छ, उग्र रूप छ, रिस छ, घमण्ड छ, शत्रुता छ, जे जे कुराहरू चाहिँ नेगेटिभ हिसाबमा छ तपाईँभित्र, त्यो कुरालाई चाहिँ बढावा चढावा गर्ने काम र तिललाई चाहिँ पहाड बनाउने काम राहुको हुन्छ। र तपाईँभित्र जे कुराको उग्र रूप छ त्यो चाहिँ एकदमै धेरै गुणाले बढ्न सक्ने अवस्था हुन्छ। यो अवस्थामा तपाईँको जब छुट्न सक्ने अवस्थितिहरू रहन्छ। 18 महिनाको समयभित्रमा नयाँ जबहरू चेन्ज गर्नुपर्ने अवस्थितिहरू रहन सक्ने हुन्छ। देश विदेशको यात्रामा कठिनाइको सम्भावनाहरू रहन सक्ने हुन्छ। विदेशमा हुनुहुन्छ भने चाहिँ फेरि देश फर्किनुपर्ने अवस्था पनि हुनसक्छ। यो सन्किने कामको कारणले गर्दा तपाईँले दुःख पाउन सक्ने अवस्थितिहरू देखिन्छ। तर छैटौँ राहु के भन्छ शास्त्रको हिसाबमा भने सर निकै सुख पाउने, धेरै कुराहरूको समस्याको समाधान हुने भन्ने कुरा हुन्छ। तपाईँका लाख दोषहरूको निवारण गर्न सक्ने अवस्थाहरू पनि राहुको छ र तपाईँको लामो समयदेखि नबनेका कामहरू बनाउने काम पनि राहुको हो। तर कसरी बनाउँछ भन्ने कुराको मायने राख्छ। त्यही कुरालाई जोड्ने त छैन, राहुले जोड्दैन, तर छुटाएर बनाउन सक्ने अवस्था छ। तपाईँ सम्बन्धमा समस्यामा हुनुहुन्छ भने त्यो सम्बन्धको समस्यालाई निवारण गर्नको लागि त्यो समस्या सम्बन्ध टोटल्ली सकिने हुन्छ र कुनै फेरि लाइफमा दोस्रो कन्ट्याक्ट नगर्दा पनि हुन सक्ने अवस्था बनाइदिन्छ वृश्चिकको लागि। त्यसैले त्यसरी समाधान गरिदिन्छ। राहुले गर्ने चाहिँ छुटाएर समाधान गर्ने हो। तपाईँमा चाहिँ घर परिवारभित्र कलह छ भने तपाईँलाई विदेश लिएर गइदिन्छ राहुले। घर परिवारभित्रको कलह वा समस्या सकिदिन्छ राहुले। राहुले सक्ने काम गर्छ, त्यो पनि छुटाएर सकिदिने अवस्था हुन्छ। लामो समयदेखि स्टक मार्केटमा हुनुहुन्छ तपाईँ, र स्टक मार्केटमा तपाईँको चाहिँ पैसा खासै नाफा पनि छैन र खासै नोक्सान पनि छैन, लामो समयदेखि 5 वर्षदेखि हुनुहुन्छ भने तपाईँलाई त्यो जिरोमा ल्याइदिन सक्ने अवस्था र फेरि त्यसमा इन्भेस्ट नगर भनेर भन्न सक्ने अवस्थाहरू पनि राहुको देखिन्छ, त्यहाँबाट छुट्याउने अवस्था पनि देखिन्छ। या त तपाईँलाई त्यहीँबाट करोडपति बनाइदिन्छ र सेयर मार्केट नै तपाईँको लाइफ हो भनेर बताइदिने अवस्था पनि हुन्छ। जीवनको प्रपोज पनि राहु हुन्छ र डेस्टिनी के हो भन्ने कुरा पनि राहु हुन्छ। तपाईँको कर्म के हो भन्ने कुरा राहु हो। तपाईँ कुन कर्म गर्नुपर्छ भनेर राहुले त्यो बाटोको निर्धारण गरिदिने हुन्छ। त्यसैले छैटौँ स्थानको राहु तपाईँको लागि शुभ छ भनेर मान्न सक्नुहुन्छ तपाईँ वृश्चिक राशिको लागि। र कठिनाई तपाईँको विदेश गरिराख्नु भएको छ लामो समयदेखि भएको अवस्था छैन, 4 वर्षदेखि भएको अवस्था छैन भने यस्तो कन्डिसन आउँछ कि तपाईँले फेरि लाइफमा दोस्रोचोटि विदेशमा अप्लाई नै गर्नुहुन्न। त्यसरी तपाईँलाई एउटा करियरको क्षेत्रमा लिएर आउने हुन्छ राहुले। तपाईँलाई सबै कुरा तपाईँले भने जस्तो दिँदैन, यसलाई उल्टापाल्टो गर्ने काम, त्यसलाई छोडाउने काम, त्यहाँबाट अलग हुने काम राहुले गर्ने कारणले गर्दा तपाईँलाई धेरै कुराबाट चाहिँ अलग ल्याएर तपाईँलाई एउटा स्वतन्त्र लाइफ दिन सक्ने काम राहुको हुन्छ। त्यसैले छैटौँ स्थानको राहुले चाहिँ शुभ तरिकाले काम गर्ने हुन्छ, निकै शुभ हुने हुन्छ। र तपाईँलाई चाहना थियो कि तपाईँको चाहिँ जबमा प्रमोसन होस् भन्ने, 4 वर्षदेखि तपाईँ प्रमोसन भइरहेको अवस्था छैन भने तपाईँलाई राहुले के गर्छ भने त्यो जब टोटल्ली छोडाउँछ र त्यहाँभन्दा प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने छोडाउँछ र दोस्रो क्षेत्रमा लिएर जान्छ जहाँ कि प्रमोसनभन्दा माथिको कुरा तपाईँलाई दिइदिन्छ। यसैले राहुले त्यही क्षेत्रमा गर्छ भन्ने केही पनि अर्थ राख्दैन। राहुले अलग क्षेत्रमा गर्ला तर तपाईँको लागि राम्रो गर्छ भनेर बुझ्न सक्नुहुनेछ। र राहुको लागि चाहिँ भैरवजीको दर्शन, पूजा, उपासना गर्न सक्नुहुन्छ। सम्बन्धको हिसाबले, सन्तानको हिसाबले, परिवार जीवनको हिसाबले र समुन्नति सुख पाउने हिसाबले के हुन्छ तपाईँको जीवनमा भन्ने कुरा मैले अरू भिडियोमा लिएर आउँछु, किनभने अरू पनि 8वटा ग्रह बाँकी छन् र केतु तपाईँको 12th हाउसमा हुनेछ। तपाईँको आध्यात्मिक जीवन वा गणेशजीको पूजा उपासनाले तपाईँको लागि राम्रो हुने हुन्छ।
के तपाईँ आफ्नो तौल कम गर्न वा कन्ट्रोल गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने सुपर केयर नेपालले ल्याएको छ विश्वकै सबैभन्दा उत्कृष्ट र असरदार प्रोडक्ट किटो एडभान्स वेट लस। अहिलेसम्म यसको प्रयोग गरी लाखौं व्यक्तिहरूले आफ्नो शरीर फिट राखेका छन्। Keto advance weight loss vegetarian ISO certified FDA प्रमाणित छ। यसका फाइदाहरू: शरीरलाई इनर्जी दिने, BHB ketones, burn fat, gluten free, खानालाई सजिलो, नेचुरल तथा अर्ग्यानिक, साथै यसको कुनै साइड इफेक्ट छैन। अर्डरको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
अर्को राशि धनु राशि हुनेछ। धनु राशिको लागि 18 महिना राहु कुन पोजिसनमा हुन्छ अथवा कसरी अवस्थित हुन्छ भनेर कुराकानी गर्नेछु। तपाईँको राशिको हिसाबमा पञ्चम स्थानमा राहुको अवस्थिति हुनेछ। पञ्चम स्थान सन्तानको स्थान हुन्छ, लभ सम्बन्धको स्थान हुन्छ, बुद्धि विवेकको स्थान हुन्छ, एजुकेसनको स्थान हुन्छ। यो मुख्य कुरा यो चारवटा कुरा हुन्छ। बाँकी पूर्वजन्मको कर्मको स्थान पनि हो र पूर्व जन्ममा के भयो तपाईँको जीवन भन्ने कुराको अर्थ पनि पञ्चम स्थानले कतिपय हिसाबमा राख्ने हुन्छ। र पूर्वजन्मको जुन कर्मको अवस्थिति हो त्यो राहु पनि हो र राहु अहिले कहाँ आयो भन्दा पञ्चम स्थानसम्म आयो। र यहाँ पूर्वजन्मको कुरा नगरौँ, अब यो जन्ममा के हुन्छ तपाईँको भन्ने कुरा हो। 18 महिनाको समय होइन। तपाईँको जुन जुन कुरा भन्दैछु त्यो कुरामा तपाईँलाई के अपिल गरेको छ राहुले भने तपाईँको सन्तानको लागि, तपाईँको बुद्धि विवेक मेमोरी पावरको लागि, एजुकेसनको लागि, लभ सम्बन्ध अथवा एक्स्ट्रा म्यारिटल अफेयरहरू अथवा चाहिँ एक्स्ट्रा रिलेसनहरू जति पनि सम्बन्धहरू छ यसको लागि तपाईँलाई राहुले के भन्दैछ भने यो जुन तपाईँको कमजोरीको अवस्था छ र आजसम्म तपाईँले यो कुरामा चाहिँ आफूले आफूलाई म्यानेज गर्न सक्नु भएन भने अब तपाईँले यो 18 महिनाको बिचमा चाहिँ यसलाई म्यानेज गर्न सक्नुहुन्छ वा यसलाई राम्रो बनाउन सक्नुहुन्छ, किनभने म चाहिँ पञ्चम स्थानमा आइसकेको छु भनेर राहुले भनेको अवस्था छ। र राहु पञ्चम स्थानमा आउँदा यो चार पाँचवटा कुरालाई चाहिँ तपाईँले मध्यनजर गर्नुपर्ने हुन्छ। तपाईँको एक्स्ट्रा म्यारिटल अफेयर छ भने त्यो सम्बन्ध बनाउनको कारण के हो भन्ने कुरा म सोध्न चाहन्छु एउटा कुरा। दोस्रो कुरा, एजुकेसनमा तपाईँको बारम्बार समस्या आउँछ भने त्यो समस्याको कारण वा जड तपाईँ नै हो भनेर भन्न चाहन्छु। यो सँगसँगै तपाईँको बुद्धि विवेक कुरा जहाँनिर प्रयोग गर्नुपर्ने त्यो ठाउँमा प्रयोग गर्नुहुन्न भने तपाईँलाई राहुले यसै पनि नराम्रो गरिहाल्छ, मैले यो पनि भन्छु। र तपाईँको सन्तानको हिसाबले, सन्तान त कर्मको हिसाबले पाउने हो, पास्ट लाइफको कर्म वा चाहिँ तपाईँको पुण्यजन्मको कर्मको हिसाबले ग्रहको अवस्था वा पञ्चम स्थानको हिसाबले पाउने अवस्था रहन्छ सन्तानको अवस्था। सन्तानको हिसाबमा समस्या छ भने किन समस्या भयो त यसको समाधानको उपाय निकाल्न सक्ने अवस्था पनि हो। यो चार पाँचवटा कुरामा राहुले के गहिरोसँग अपिल गर्छ भने यो कुरामा तपाईँ टाइम दिनुहोस्, यो कुरालाई तपाईँ गहिरोसँग मनन गर्नुहोस् र यो कुराबाट तपाईँ बाहिर निस्कनुहोस् र यो जे जे कुराहरूमा समस्या छ यसमाबाट चाहिँ तपाईँले लाइफलाई अगाडि बढाउनुहोस् भनेर राहुले चाहिँ एक किसिमको डिसिजन दिएको छ। राहु शनि जत्तिकै हुन्छ र राहु न्यायको कारक पनि हुन्छ र पञ्चम स्थान कहिलेकाहीँ लटरी वा आकस्मिक लाभको पनि हुन्छ, त्यो ठाउँमा पनि आएको अवस्था छ। तपाईँलाई जीवनमा कहिले पनि लटरी परेको छैन, कहिले पनि आकस्मिक लाभ भएको छैन, कहिले पनि तपाईँले चाहिँ थोरै पैसाले ठुलो परिणामको पैसा कमाउन सक्नुभएको छैन भने किन कमाउन सक्नु भएन त्यो पनि सोच्नुहोस् भनेर राहुले भनेको अवस्था हो। किनभने राहुले त दिन्छ, तर कति थाहा हुनुपर्छ भने आफ्नो कर्मको हिसाबमा त तपाईँलाई थाहा हुनु पर्यो भने मैले केमा गल्ती गरिराखेको छु, केमा चाहिँ मेरो समस्या छ। तपाईँको समस्या तपाईँलाई थाहा नै छैन। कतिपय त यस्तो पनि व्यक्तिहरू तपाईँ हुनुहुन्छ कि आफूलाई समस्या के छ थाहा छैन अनि सिधै ज्योतिषीकहाँ आफ्नो समस्या थाहा नभई ज्योतिषीकहाँ आउने अवस्था पनि छ। यो कुरालाई चाहिँ तपाईँले हटाउनुहोस्। कम्ती मेरो समस्या यो हो भनेर आउनुभयो भने त्यसको सही निवारण त हामीले गर्न सक्छौँ नि त। तपाईँको समस्याको निवारण पो थाहा हुँदैन त तपाईँलाई समस्या यो छ त तपाईँलाई थाहा राम्रोसँग थाहा हुन्छ नि। त्यसैले यो चार पाँचवटा कुरासँग जोडिएर तपाईँको जीवनमा कुनै किसिमको उत्कट फलहरू पनि राहुले प्रदान गर्न सक्ने हुन्छ। त्यसलाई तलमाथि तलमाथि बनाउन सक्ने अवस्था राहुको छ। यसो भयो भने नआत्तिनुहोस्। समस्या भयो, एजुकेसनमा फेल हुनुभयो अथवा बुद्धि विवेकमा चाहिँ समस्या भयो, मेमोरी पावरमा कमी भयो, सन्तानबाट समस्या भयो अथवा सन्तानले तपाईँलाई छोडेर जानुभयो, एक्लै बसेको हुनुहुन्छ, तपाईँको 50को एज नआइसकेको अवस्था छ, सबै अस्ट्रेलिया र अमेरिका गइसक्नुभयो भने पनि नआत्तिनुहोस्। किनभने तपाईँको कर्मको हिसाबले जस्तो किसिमको कर्म गर्नुभएको थियो पञ्चम स्थानसँग जोडिएर त्यो ठाउँमा त्यो समयमा त राहु आइपुगिसकेको अवस्था छ। राम्रो कर्म गर्नुभएको छ, सन्तान घरैमा आउने हुन्छ अथवा तपाईँले लिएर जाने अवस्था हुन्छ। कर्म राम्रो गर्नुभएको छैन, 18 महिनामा सम्बन्ध एकदमै खराब अवस्थितिमा जाने हुन्छ। यो त छँदैछ, यो त तपाईँको कुण्डली अनुसार पनि निर्भर गर्ने हुन्छ। यो सँगसँगै तपाईँको आकस्मिक लाभको अवस्थाहरू पनि रहन सक्ने अवस्थितिहरू रहन्छ। तर तपाईँले चाहिँ निश्चित यो कामपछि यो काम गर्छु भनेर निश्चित प्लानिङ बनाएर अगाडि बढ्नुपर्ने अवस्थाहरू चाहिँ रहन सक्ने हुन्छ। यो राहुको परिवर्तनले गर्दा। राहुको परिवर्तनसँगै राहु मात्रै परिवर्तन हुने होइन, केतु परिवर्तन हुने हो। केतु एकादश स्थानमा कुबेर नामको यो राजयोगमा बस्छ अथवा चाहिँ केतु 11th हाउसमा सर्व प्रकारको सुखहरू, सबै किसिमको घर गाडीदेखि लिएर तपाईँलाई जे कुरामा सुख प्राप्त हुन्छ त्यही कुरा तपाईँले पाउनुहुन्छ। तपाईँ चाहिँ एउटा सम्बन्धमा कुनै किसिमको डेटमा अथवा चाहिँ कसैसँग सम्बन्धमा बसेर त्यसमा खुसी हुनुहुन्छ भने राहुले त्यही कुरा दिने हो तपाईँलाई केतुले। तपाईँ त्यसमा खुसी हुनुहुन्छ भने उसलाई थाहा छ, त्यसमा तपाईँलाई खुसी दिन्छ, उता एकदमै धेरै ऋण लगाइदिने हुन्छ। अब तपाईँलाई चाहिँ पैसामा खुसी लाग्छ भने एकदमै धेरै पैसा दिन्छ केतुले। तपाईँलाई चाहिँ अब विदेश यात्रामा खुसी छ भने विदेश यात्रा दिन्छ। तपाईँको जे भित्रको तपाईँको अन्तर्मनको चेतना पनि हो केतु, र त्यो अन्तर्मन वा चेतनाको स्तरमा जे कुरामा खुसी पाउनुहुन्छ त्यो चाहिँ तपाईँ खुसी रहन सक्नुहुन्छ, त्यो कुरा चाहिँ तपाईँलाई केतुले 18 महिनाभित्रमा दिन सक्ने अवस्थितिहरू छ। र यसरी केतुले दिँदा आर्थिक हिसाबमा चाहिँ तपाईँले आफ्नो लाइफलाई अगाडि बढाउनुहोस्, किनभने यो 18 महिनाको समयमा आर्थिक हिसाबमा राम्रो गर्नुभयो भने बाँकी कुराहरू बाँकी टाइममा अगाडि बढाउन सक्नुहुन्छ। करियरको हिसाबले, प्रमोसनको हिसाबले, पद प्रतिष्ठा मान इज्जत सम्मानको हिसाबले तपाईँको लागि निकै राम्रो छ। तर जहाँ कुरा जे कुरा चाहिँ राहुले अपिल गरेको छ त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै तपाईँले आफ्नो लाइफलाई अगाडि बढाउन सक्नुहुन्छ। मेरो यो क्षेत्रमा के हुन्छ गुरु भनेर मलाई नसोधिदिनुहोस्, जुन क्षेत्र मैले भनेको छुइनँ त्यो क्षेत्रमा अरू 8वटा ग्रहको प्रभाव रहनेछ, तपाईँको लागि राम्रै रहने हुन्छ। अर्को मकर राशिको अवस्थिति छ। मकर राशिको लागि चाहिँ के हुन्छ भने चतुर्थमा राहु र दशम केतुको अवस्था छ। दशम केतुले पैसा दिन्छ तपाईँको जीवनमा, तर कसरी दिन्छ भने जुन क्षेत्रमा काम गर्दै हुन्छ त्यो क्षेत्रलाई छोडाउन सक्ने अवस्था हुन्छ, अथवा चाहिँ अर्को नयाँ क्षेत्रमा लिएर जान सक्ने अवस्था हुन्छ, अथवा नयाँ करियरमा इन्भल्भ गराउन सक्ने अवस्था हुन्छ, विदेश यात्रा गराउन सक्ने हुन्छ चतुर्थको राहुले, अथवा कुनै टाढाको यात्राको कारणले गर्दा तपाईँको जीवनमा केही रचनात्मक परिवर्तनको अवस्थितिहरू छ। र यो राहुले के पनि गराउँछ भने तपाईँको घरलाई परिवर्तन गर्नुपर्ने अवस्थिति हुन्छ, बसेको ठाउँलाई परिवर्तन गर्नुपर्ने अवस्थितिहरू हुन्छ, पुरानो घर भत्काएर नयाँ घर बनाउने हुन्छ, अथवा पुरानो घरलाई चाहिँ रिमेकिङ गर्नुपर्ने अवस्था अथवा नयाँ बनाउनु पर्ने अवस्था हुन्छ त्यही घरको हिसाबमा। र तपाईँको अफिसहरू चाहिँ सर्न सक्ने अथवा तपाईँले राखेको ठाउँको घर चाहिँ अलग तरिकाले बनाउनु पर्ने, तपाईँले चाहिँ कुनै सेकेन्ड ह्यान्ड गाडी किन्न सक्ने अथवा चाहिँ आफूले चढ्ने किसिमको अथवा चाहिँ कुनै किसिमको फर्स्ट ह्यान्ड भए पनि गाडीहरू वाहनहरू चाहिँ प्राप्त हुन सक्ने अवस्थितिहरू रहन्छ। यो राहु 18 महिना चाहिँ हुँदाखेरि तपाईँले यो कुरा पाउनु भएन भने राहुले चाहिँ यहाँ के अपिल गरेको छ भने आजसम्म तपाईँले किन पाउनु भएन त भन्ने कुराको राहुको अपिल छ। किन पाउनु भएन भन्दाखेरि चाहिँ तपाईँमा बढी सुख खोज्ने कुराको हिसाबले नपाएको हुन सक्ने अवस्था हुन्छ, अथवा तपाईँलाई चाहिँ कुनै त्यस्तो सिचुएसन नआएको होस् अथवा त्यस्तो परिस्थिति नै नबनेको अवस्था पनि हुने हुन्छ। त्यसैले यो यो परिस्थिति बनाइदिने काम पनि राहुको हुन्छ। र परिवारभित्र कुनै किसिमको द्वन्द्वात्मक अवस्था बेला बेला सिर्जना गरे तापनि परिवारमा चाहिँ कुनै न कुनै किसिमको नयाँ उपलब्धि चाहिँ राहुले दिन सक्ने अवस्था हुन्छ। सुखको हिसाबमा बिल्कुल छैन, तपाईँले दुःख पाउने समय छ, एकदमै व्यापक सङ्घर्ष हुनेछ, तर सङ्घर्षको जुन परिणाम छ त्यो तपाईँले पाउन सक्नुहुनेछ। यो विदेशको लागि राम्रो हो, अनि घरभन्दा टाढा बसेर काम गर्नको लागि राम्रो समय हो। अनि आफ्नो चाहिँ जो साथीभाइहरू छन् उहाँहरूभन्दा टाढा जान सक्ने अवस्थाहरू पनि देखिन्छ। अथवा चाहिँ तपाईँको यो कुनै राम्रो फल वा कुनै नराम्रो फल त राहुले दिन सक्ने अवस्थितिहरू चाहिँ छ तपाईँको। यो समयमा तपाईँको भैरवको उपासना, दर्शन, पूजा गर्नुभयो भने तपाईँको लागि राम्रो हुन सक्ने हुन्छ। तर करियर जीवनलाई लिएर, आफ्नो कामलाई लिएर, आफ्नो काम क्षेत्रको प्रमोसनलाई लिएर, आफ्नो तपाईँ चाहिँ प्राइभेट क्षेत्रमा हुनुहोस् प्रोफेसनल हिसाबमा अथवा चाहिँ गभर्मेन्टको क्षेत्रमा हुनुहोस्, कुनै पनि क्षेत्रमा तपाईँले त्यहाँबाट स्थानान्तरण हुन सक्ने अवस्थितिहरू देखिन्छ। र यो अवस्थालाई मध्यनजर गर्दै मैले के भन्छु भने राहुको अपिल छ, जति सक्दो आफू सुख लिने प्रयास गर्नुहोस् भनेर राहुले भनेको अवस्था छ। जस्तोसुकै कठिन परिस्थितिभित्रबाट पनि एक किसिमको खुसी आफूलाई दिनुहोस् भनेर राहुले अपिल गरेको छ। जब तपाईँले आफूलाई खुसी दिनुहुन्छ तब चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। राहुले गर्दा अलिकति घुम्नेपना चाहिँ धेरै हुनसक्छ, अथवा यता जाने उता जाने अथवा कुनै न कुनै हिसाबमा देश विदेशको यात्रा हुने, फोकटका यात्राहरू धेरै हुने हुन्छ। एउटा निश्चित क्षेत्रमा बसेर गरेको कामले सफलताहरू दिन सक्ने स्थितिहरू छ। अर्को कुम्भ राशि हुनेछ। कुम्भ राशिको धेरै कुरा त मैले वैशाख महिनाको लागि भनिसकेको छु, तर कुम्भ राशिको के हो भने तेस्रो घरमा राहुको अवस्थिति छ। 18 महिनाको समय तपाईँको पराक्रम, जोस, जाँगर, उन्नतिको अवस्था, सामाजिक जीवनको अवस्था, करियर, आध्यात्मिक लाइफ, यो हरेक कुरामा राम्रो हुन सक्ने अवस्था हुन्छ। र तपाईँको राम्रै हुन्छ त भन्ने कुरा चाहिँ कहाँनिर इङ्गित गर्छ भने जुन कुरा तपाईँभित्र छ त्यो कुरालाई बाहिर निकाल्ने काम जहिले पनि राहुको हुन्छ। तिललाई पहाड बनाउने काम राहुको हुन्छ। तपाईँले सानो गल्ती गर्नुभएको छ भने त्यो गल्तीको 1000 गुणा दोष पाउने काम पनि राहुको हो। र तपाईँभित्र चाहिँ एउटा सानो राम्रो काम गर्नुभएको छ अथवा चाहिँ एउटा सानो समाजसेवा गर्नुभएको छ भने त्यो समाजसेवालाई 1000 गुणा बढाउने काम पनि राहुको हो। तपाईँ कुम्भ राशि यो बुझ्नुहोस्। र तपाईँले राम्रो काम गर्नुभएको छ भने 1000 गुणा फल पाउनुहुन्छ, नराम्रो काम गर्नुभयो भने त्यसको 1000 गुणा फल पाउनुहुन्छ। तपाईँलाई त राहुले यस्तै किसिमको फल दिने हो, जे छ तपाईँको त्यसैको फल प्रदान गर्ने हुन्छ राहुले। अब तपाईँले मानिलिउँ तपाईँले कुनै गलत काम गर्नुभयो भने त्यो गलत कामको हिस्सा तिर्दा तिर्दै तपाईँको लाइफ जान सक्ने अवस्था पनि हुन्छ। र सानो राम्रो काम गर्नुभयो भने त्यसैले भोलि तपाईँलाई समाजको हिसाबमा मन्त्री पद वा चाहिँ प्रधानमन्त्री पद पनि दिन सक्ने अवस्था हुन्छ। अब जुन बाटो रोज्नुहुन्छ त्यो बाटो तपाईँको लागि राम्रो छ। जे कुरा गर्दा तपाईँलाई खुसी लाग्छ त्यो कुरामा चाहिँ तपाईँको तिललाई पहाड बनाउने काम वा एकदमै ठुलो परिणाममा त्यसको रिजल्ट दिने काम चाहिँ राहुको हो। राहुले त आफ्नो काम गरिदिइहाल्छ। अब राम्रो भन्नुभएको थियो गुरुले, यो भएन भनेर भन्ने काम त छैन तपाईँको। तपाईँले आफूलाई सोच्नुपर्ने हुन्छ, आफूलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मैले यही काम गरेको थिएँ, यसको 1000 गुणा बढी बेसी फल पाएँ, अथवा मैले चाहिँ मानिलिउँ सानो गल्ती गरेको थिएँ, मैले चाहिँ जानी जानी सानो गल्ती गरेको थिएँ, यो जेल जाने गल्ती त थिएन तर जेल जानु पर्यो भने यो राहुले बढाएको अवस्था हो। अनि तपाईँले मैले कसैलाई दुखीहरूलाई चाहिँ थोरै डोनेसन गरेको अवस्था थियो, मलाई चाहिँ यत्रो सम्मान मिल्यो वा चाहिँ यसले चाहिँ मलाई लाइफमा एकदमै ठुलो ऊर्जा मिल्यो भन्नुभयो भने यो तपाईँले गर्नुभएको काम हो। यसमा त मलाई कुनै पनि फरक पर्दैन, तपाईँ जेसुकै गर्नुहोस्। तर मैले भन्ने काम चाहिँ के हो भने तपाईँको आफ्नो जुन किसिमको आफ्नो कर्म गराइ छ त्यो अनुसारको फल चाहिँ तपाईँले केही गुणा माथि अथवा 1000 गुणा माथि पाउन सक्नुहुन्छ। यो राहु थर्ड हाउसमा बसेको अवस्था छ। र तपाईँले आफूभित्रको मूल्याङ्कन पनि गर्नुपर्ने अवस्था हुन्छ। पराक्रम, जोस, जाँगर, हिम्मत, काम गराउने शक्ति वा त्यो कामप्रतिको जिम्मेवारी एकदमै बढाउने हुन्छ राहुले। त्यो जिम्मेवारी पनि अगाडि लिएर जानुहोस्। तर यस्तो सजिलो छैन। भाग्यस्थानमा केतुको अवस्था छ। तपाईँ नास्तिक हुनुहुन्छ भने तपाईँको लाइफमा कुनै पनि परिवर्तन सम्भव छैन। तपाईँको 10 वर्षदेखि अगाडिको कुनै किसिमको प्रगति छैन भने यो 18 महिनामा पनि केही हुनेवाला छैन। तर कम्तीमा भाग्यस्थानमा केतु भयो भने आध्यात्मिक हिसाबमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आध्यात्मिक त सबै धर्ममा हुन्छ र आध्यात्मिक भनेको के, आध्यात्मिकता भनेको के हो भन्ने कुरा पनि हुन्छ। तपाईँलाई चाहिँ भाग्यस्थानको केतुले गर्दा कुनै न कुनै हिसाबमा चाहिँ एक किसिमको भित्री ज्ञान पनि प्राप्त हुन सक्ने समय छ र यो ज्ञानको कारणले गर्दा पनि केही कुरामा चाहिँ सहज हुन सक्ने अवस्था हुन्छ। मैले त राहुले के गर्दैछ भनेर भन्दैछु, बाँकी 8वटा ग्रहले यो गरेको छ भनेर त भनेको छुइनँ। तर तपाईँको जीवनमा केही न केही मूल्याङ्कन गर्न मिल्ने, समाजले देख्दा राम्रै गर्यो भनेर भन्न सक्ने, सामाजिक इज्जत, मान सम्मान, प्रतिष्ठा भएको केही राम्रो वा चाहिँ निकै सफल अवस्थितिहरू दिनेछ। राम्रो कर्म गर्नुहोस्, इमान्दार रहनुहोस्, सङ्घर्षलाई चाहिँ स्वीकार गर्नुहोस्, नराम्रो गरेको कामको प्रायश्चित्त गर्नुहोस् होस् र आफूलाई एउटा सही बाटोमा लिएर जानुहोस्। देश विदेश, आफ्नो देश, सबै कुरा हरेक कुरामा तपाईँको लागि राम्रो हुनेछ। अर्को राशि मीन राशि हुनेछ। मीन राशिको लागि मैले लामो समयदेखि धेरै राम्रो हुँदैछ राम्रो हुँदैछ भनेर भनेको अवस्थिति छ। अब यो महिना राहु सर्दैछ। चैत्र महिनाको 16 गते राहुको परिवर्तन सँगसँगै तपाईँको जीवनमा चाहिँ अलिकति समस्याको अवस्था चाहिँ कसरी हुनसक्छ भने दोस्रो घरमा राहु छ। यो दोस्रो घरको राहुले चाहिँ स्थायी सम्पत्तिसँग सम्बन्ध बनाउँछ, ब्याङ्क ब्यालेन्ससँग सम्बन्ध बनाउँछ। तपाईँको ब्याङ्क ब्यालेन्स रित्तिन सक्ने, स्थायी सम्पत्तिमा गडबड हुन सक्ने, पैसाको हिसाबले, आर्थिक कारोबारको हिसाबले केही न केही किसिमको चाहिँ समस्याहरू निर्धारण हुन सक्ने हुन्छ। तपाईँलाई समस्या दिनु भनेको कुरा राहुले होइन, तपाईँको कर्मको हिसाबले नै समस्या दिने हो। अष्टम केतुको अवस्था पनि छ, मृत्यु स्थानमा केतुको अवस्था पनि छ, आकस्मिक समस्या हुन सक्ने हुन्छ। जुन कुरा तपाईँ एकदमै तीव्र गतिमा गाडी बाइक चलाउनुहुन्छ, मेरो लाइफमा केही पनि हुँदैन भनेर सोच्नु भएको छ भने जरुर यो 18 महिनाको भित्र केही न केही हुन्छ। त्यसैले आफूलाई चाहिँ एउटा कानुन बमोजिम वा कानुनको हिसाबमा लिएर जानुहोस्। यो केतुले अपिल गरेको छ कि कुनै आकस्मिक दुर्घटना हुने किसिमको वा आकस्मिक समस्या पर्ने किसिमको कुनै पनि काम नगर्नुहोस् भनेर केतुको अपिल छ सबभन्दा पहिले, राहुभन्दा पहिले। त्यसैले यो गर्न सक्नुहुन्छ। र तपाईँको सेकेन्ड हाउसमा राहुको अस्थिति छ। तपाईँले आफ्नो बुवा बराजुको सम्पत्ति पाउन सक्नुहुन्छ र त्यो सम्पत्तिलाई नयाँ तरिकाले बेचेर प्रयोग गर्छु भन्नुभयो भने दुःख पाउनुहुन्छ। मेरो स्टक मार्केटमा चाहिँ सेयर छ, म त्यसलाई बेचेर चाहिँ नयाँ क्षेत्रमा लगानी गर्नु छु भन्नुभयो भने दुःख पाउनुहुन्छ। मेरो ब्याङ्कमा चाहिँ यति पैसा छ, यो पैसालाई चाहिँ म राम्रो तरिकाले चाहिँ अर्को ठाउँमा लगेर चाहिँ इन्भेस्ट गर्छु बिजनेसमा भन्नुभयो भने तपाईँले दुःख पाउनुहुन्छ। यो तपाईँलाई एक हिसाबमा आर्थिक हिसाबमा कहाँ लगेर ठक्कर मारौँ भनेर राहुले भनिराखेको अवस्था छ। तपाईँलाई जति राहुले प्रेसर गर्छ वा ठक्कर मार्छ त्यति नै जीवन बुझ्ने मौका मिल्छ। यो जीवन बुझ्नु भनेको चाहिँ अष्टम स्थानको केतु, अष्टम स्थानमा केतु छ। त्यसैले तपाईँलाई जीवन बुझाउनको लागि चाहिँ यो राहुले धेरै किसिमको ठक्कर मार्ने हुन्छ। जे छ यथावश होस्, नयाँ किसिमको इन्कम जेनेरेट गर्ने कोसिस गर्नुहोस्, नयाँ किसिमले आर्थिक उपलब्धि गर्ने कोसिस गर्नुहोस्। आकस्मिक हिसाबमा धनलाभको अवस्था तिथिहरू देखिन्छ। तपाईँले पैसा आफैले कमाउन सक्नुहुन्छ। तपाईँले कुनै स्थायी सम्पत्तिहरू चाहिँ तलमाथि गरिराख्नुपर्ने आवश्यकता देखिँदैन। तपाईँको जहाँनिर विवाह गर्नुभएको ठाउँ छ त्यो घर परिवारको सम्बन्ध चाहिँ तपाईँको लागि अलिकति चुनौतीको हुन सक्ने हुन्छ। मैले चाहिँ ससुरालीसँग यति पैसा सापटी लिएको अवस्था थियो, अब यो चाहिँ मैले बुझाउँछु भनेर भन्नुभयो भने त्यो अर्को 3 लाख रुपियाँ माग्नुपर्ने अवस्था हुनसक्छ, ससुरालीलाई पैसा बुझाउन सक्ने अवस्था हुँदैन। त्यसैले जहाँनिर तपाईँलाई प्रत्यक्ष रूपमा, व्यवहारिक रूपमा, प्रत्यक्ष रूपमा जहाँनिर तपाईँलाई चाहिँ इज्जतमा दाग लाग्छ वा चाहिँ नराम्रो हुन्छ वा चाहिँ नराम्रो कसैले सोच्ने सक्ने अवस्था छ भने त्यो ठाउँबाट चाहिँ तपाईँ बाहिर निस्किन सक्नुहुन्छ वा उहाँहरूसँग काम चलाउनुभन्दा चाहिँ बाहिरबाट कुनै हिसाबमा आफू कमाएर वा कुनै न कुनै साथीभाइसँग चाहिँ आफ्नो समस्या टार्न हुनुहुन्छ। त्यसैले म के भन्छु भने यो दोस्रो घरको राहुले दिन्छ पनि र लिन्छ पनि। र तपाईँ विवाह गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई कुनै किसिमको दोष दिने हुन्छ, यो फलानुमा व्यक्ति यस्तो भनेर दोष दिने हुन्छ र तपाईँलाई चाहिँ यत्तिकै रिस उठ्न सक्ने हुन्छ। त्यो तपाईँले आफूलाई सन्का नबनाइकन अथवा आफूभित्र भएको त्यो रिसलाई बाहिर ननिकालिकन साधारण हिसाबमा समझदारीमा कुनै पनि काम गर्न सक्नुहुनेछ। मीन राशिको लागि धेरै कुराहरू लाइफमा पाउन सक्ने स्थितिहरू छ अबको समय, 18 महिनाको समय। तर त्यो कसरी पाउने भन्ने कुराको चाहिँ तपाईँले आफूलाई हेक्का वा ज्ञान हुनुपर्ने स्थितिहरू रहन्छ। अब तपाईँमा राहुले खोज्ने भनेको चाहिँ विशेष गरेर इमान्दारिता भनेर भनिसकेको छु। राहुले खोज्ने अनुशासन पनि हो, इमान्दारिता पनि हो, निष्ठता पनि हो, त्याग पनि हो, जिम्मेवारी पनि हो। यो हरेक कुरालाई एकमुष्ट हिसाबमा राहुले खोज्ने हुन्छ। यो सबै कुरा तपाईँसँग छ भने तपाईँको जीवनमा निकै राम्रो प्रगति हुन सक्ने हुन्छ। बाँकी अरू के के हुन्छ त भनेर तपाईँ सोध्न चाहनुहुन्छ भने बाँकी अरू चाहिँ 7वटा 8वटा ग्रहको भागमा पर्ने हुन्छ। त्यसैले तपाईँको जन्मकुण्डलीमा निर्भर गर्ने हुन्छ। राहुले चाहिँ यिनै कुराहरू दिन सक्ने स्थितिहरू रहन्छ। यस्तै राशिफलसँग जोडिएर र ग्रहहरूको परिवर्तनसँग जोडिएर भिडियो लिएर आउनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
के तपाईँ आफ्नो तौल कम गर्न वा कन्ट्रोल गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने सुपर केयर नेपालले ल्याएको छ विश्वकै सबैभन्दा उत्कृष्ट र असरदार प्रोडक्ट किटो एडभान्स वेट लस। अहिलेसम्म यसको प्रयोग गरी लाखौं व्यक्तिहरूले आफ्नो शरीर फिट राखेका छन्। Keto advance weight loss vegetarian ISO certified FDA प्रमाणित छ। यसका फाइदाहरू: शरीरलाई इनर्जी दिने, BHB ketones, burn fat, gluten free, खानालाई सजिलो, नेचुरल तथा अर्ग्यानिक, साथै यसको कुनै साइड इफेक्ट छैन। अर्डरको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।